धेरै नै राम्रो हुन्छ हाम्रो लागि।
राम्रै छ, एकदम खुसी लाग्दो।
परिवर्तन गर्ने सोचाइ हुनुपर्छ कि भनेर मात्रै भएन, तर परिवर्तन गरेर देखाउनुपर्छ।
नेपालमै पहिलो पटक बनेको ग्वार्कोको फ्लाइओभर अर्थात् ओभरपास, यसको काम सम्पन्न भएको छ। केही दिनभित्र गाडी गुड्दैछ। वाल पेन्टिङका काम भइरहेको छन्, डिभाइडरलाई रंग्याउने काम भइरहेको छ, कलरको कामहरू लगभग सबै सम्पन्न भएको छ।
हिजो मैले देखेअनुसार चप्पले छापहरू यो नेताहरू अहिले कसरी हिँड्छन् ल हेर्नुहोस्।
यो अब बनेपछि अलिकति सरसुविधा हुन्छ कि भनेर।
यो अहिलेको जेनेरेसनको चाहिँ अब आउँदैछ, जस्तो बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल जस्तो उहाँहरू जस्ता चाहिँ आउनुभयो भने केही बन्ला।
आशिष समानान्तर रेलिगेयर जेबी काठमाडौँले यो फ्लाइओभर निर्माणको जिम्मा लिएको थियो। 17 करोड 6 लाख 88 हजार रुपैयाँ लागतमा निर्माण सुरु गरिएको भए तापनि निर्माण निकै ढिलो भएको छ काम सम्पन्न हुन। र ठेकेदार के भनिरहेको छ भनेदेखि हामी घाटा खाएर दैनिक जरिवाना तिर्दै हामी काम गरिरहेका छौँ भन्ने ठेकेदारको दाबी रहेको छ।
टाइममै नसक्ने अनि यसलाई 2 वर्षमा 1 वर्षमा सकिनु भने 4 वर्ष लगाउने, अनि अब यस्तो त विभिन्न किसिमका जनताहरूले समस्या भोगिरहनुपर्छ।
सम्झौता अनुसार 2080 सालको फागुनमै सम्पन्न गर्नुपर्ने थियो। यो हो पुरानो बाटो ग्वार्को चोक। अब यसको माथिबाट हेर्नुहोस्, यो चाहिँ नयाँ फ्लाइओभर हो। यसका संरचनाहरू देख्न सक्नुहुन्छ। ग्वार्को फ्लाइओभरको छ नि जस लिन मैले बनाएको भन्दा नेताहरू तथा तछाड मछाड गर्छन्।
यो फटाहरूको यो वाहियात कुरा हो। यो जसरी भनिरहेछ नि, केही आशा गर्ने ठाउँ छैन यिनीहरू।
हो,
फटा हो, यो सबै आफू मात्र बन्ने हो,
बिचको डिभाइडर र छेउछेउको लाइनमा सेफ्टी वालहरूमा चाहिँ यति बेला रंग्याउने काम भइरहेको छ र अबको केही दिनभित्र अथवा असारको 1 गतेबाट यो माथिबाट गाडी हिँड्नेछ। पुरापुर 4 दिनमा यहाँबाट गाडी सुचारू हुनेछ।
आफू बन्ने, उनको त्यो दलका आसेपासेहरूलाई पाल्ने, झोलेहरूलाई पोसाएर झोलेहरूलाई पालेर राखेर यहाँ देश बन्नेवाला छैन।
नमस्कार, म कृष्ण कटेल। अबको केही दिनमा गाडी गुड्ने यो ग्वार्कोको फ्लाइओभरको दृश्य देख्न सक्नुहुन्छ। ओभरपास, विशेष गरी चाहिँ विज्ञहरूले भन्छन् यो ओभरपास हो अथवा फ्लाइओभर हो।
राजेश,
कति भयो हजुरले यो साइटमा काम गरेको?
मैले एक वर्ष
अब त सकिन लागेछ।
एकदम अन्तिम
अब के हुन्छ भने सकिन लाग्दाखेरि जनतालाई चाहिँ ओहो अब बन्यो है, अब चाहिँ गुड्न पाइयो, यहाँबाट गाडी हिँड्यो, जाम कम भयो भन्ने हुन्छ। तपाईँहरूलाई चाहिँ ओहो काम सकियो, अब कहाँ खोज्ने होला भन्ने हुन्छ कि?
भएन, हामीलाई त्यस्तो छैन, हाम्रो काम अन्त फिक्स भइसक्यो।
हजुर,
लक्ष्मी महर्जन।
कति 4 वर्षै लाग्यो यो बन्न?
4 वर्षै लाग्यो सर, के गर्नु त अब।
बिचमा त समस्या भयो होला।
समस्या त ठिकै भयो, के भन्नु अब, समस्या भनेर के भन्नु होइन, सकिन लाग्यो, राम्रै भयो नि सर।
अब त सकिन लाग्यो। 35 मिटर स्पानको 4 लेन प्रिकास्ट ग्रिडर पुलसहित एप्रोच सडक तथा कालोपत्र निर्माण गरिएको छ। ट्राफिक लाइट जडान कार्य पनि धमाधम भइरहेको छ।
मेरो किशोर कुमार थापा।
ग्वार्को फ्लाइओभर अब चालु हुँदैछ, तर 4.5 वर्ष लाग्यो भन्न।
हजुर, समस्या त भयङ्कर भयङ्कर भयङ्कर।
कस्तो समस्या फेस गरियो हजुर?
यहाँ अब तपाईँको हामी यहाँ 1.5 घन्टा 2 घन्टासम्म पऱ्यो, जस्तै यहाँबाट लुबु जानु पऱ्यो होइन, यहाँको लागि चाहिँ 2 घन्टा 2.5 घन्टा त्यस्तोसम्म पऱ्यो, त्यस्तो पनि पऱ्यो।
त्यत्रो पनि पर्नु भयो।
तर सधैँ होइन, कहिले कसो, विशेष गरी यो school our, office our.
Premendra bomb.
4.5 वर्ष लाग्यो भन्न। कस्तो समस्या झेल्नुभयो तपाईँहरू विद्यार्थीले पनि?
हामीले पनि निकै समस्याहरू झेल्यौँ सर। यहाँ जामहरू भइरहेको हुन्छ, अब यहाँनिर हामीहरू बसिरहेको हुन्छौँ, यहाँ रुमहरूमा आवाजहरू आइरहेको हुन्छ, पढ्नमा डिस्टर्बहरू भइरहेको हुन्छ, धुलोहरू उडिरहेको हुन्छ, ल यो लगायत यावतका समस्याहरू झेल्यौँ सर।
अब अहिले जुन सकिन लागेको छ, केही दिनपछि गाडी गुडाउने कुराहरू हुँदैछ, कस्तो लागिरहेको छ अहिले?
निकै नै खुसी भइरहेको छ सर। अब यो नेपालकै सबैभन्दा के भन्छन् यो व्यवस्थित पुल नै सुनिरहेको छु म यसलाई, पहिलोचोटि नै भइरहेको छ।
हो, पहिलोचोटि यस्तो बन्दैछ।
जे होस् यसले प्रगति चाहिँ गर्नेछ भन्ने आशा गरेको छौँ हामीले।
यो कस्तो खालको विकास हो, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो?
एकदम राम्रो हो यो नेपालमा पहिलोपटक यो डिजाइनको भइरहेछ, राम्रो हो।
हजुर,
अलिकति तलमाथि केही खटपट यो पानीको बर्सातले पनि यो ढिला भएको हो कारण होइन, बर्सात भयो भने यो माथि बाहिर काम हुँदैन, त्यसले पनि ढिला भइरहेको, नत्र त काम हाम्रो सुचारू भइरहेको हो।
ए हजुर हजुर हजुर।
सत्यनारायण चौधरी।
ग्वार्को फ्लाइओभर है अब लगभग बन्दैछ, 3-4 दिनपछि सुचारू हुँदैछ।
हजुर,
यो बिचमा यो नबन्दा कतिको समस्या भयो?
यो त धेरै समस्या भयो हजुर।
अब लगभग बनिसक्यो है, अब हेर्दाखेरि पनि हो बनिएछ भन्ने पनि देखियो होला।
देख्यो हजुर,
कस्तो अनुभूति भइरहेको छ?
यो त राम्रै गरिरहेको छ सरकारले भन्नु।
प्रदीप कुमार यादव।
कस्तो बन्यो त, अब सकिन लागेछ यो त काम।
अब सकिन लागेको छ।
कुन कलर लाउँदै हुनुहुन्छ?
यो ब्ल्याक हो।
ए, अनि कति समय भयो हजुरले ग्वार्कोमा काम गरेको चाहिँ?
गोरखपुरमा काम गरेको एक हप्ता बढी भयो।
ए, यो साइडमा गरेको चाहिँ।
हजुर,
अनि अब त रोड चालु हुन लागेछ होइन?
अब सक्न लागेको छ होइन,
हजुर, यो कलर सक्न अब कति दिन लाग्छ हजुरहरूलाई?
एक हप्ता जति लाग्छ।
हो, भनेको काम गर्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ कलर लाउने चाहिँ?
मान्छे बढाइदियो भने हामी 3-4 दिन लाग्छ।
हजुर,
मान्छे 3जना 4जना भयो भने मिस्त्री एक हप्ता जति लाग्छ।
विभिन्न आयोजनाहरू बन्दैछ, तर कति भने 2 वर्ष हुनुपर्नेमा 5 वर्ष लागिरहेको छ क्या, होइन?
हो, यो चाहिँ यो चाहिँ पक्कै पनि नेताको नै गल्ती हो क्या। जस्तै अब एउटा मान्छेले ठेक्का लिइसकेपछि त्यसले गर्नुपर्ने समय अवधिभित्र नै काम गर्नु सक्नुपर्छ होइन।
त्यो प्रेसर दिनु पर्यो, दबाब दिनु पर्यो, वातावरण बनाइदिनु पर्यो।
हो, प्रेसर दिनु पर्यो, दबाब दिनु हो, काम गर्ने त्यसलाई पनि ठेकादारलाई पनि सहुलियत प्रदान गर्नु पर्यो होइन। विभिन्न किसिमका सेवा सुविधाहरू दिनु पर्यो। यदि टाइममा नसक्यो भने त्यसलाई कारबाही पनि गर्नु पर्यो होइन। यातायातहरूमा अब उतादेखि आउने सामान गाडीहरू सामानहरू हुन्छ, लास्टै भिड हुन्छ नि त सर। त्यसरी विभिन्न किसिमका समस्याहरू भोग्नु परेको छ जनताहरूले यस्तो कारणले।
तपाईँहरू जस्तो भर्खरको नयाँ पुस्ताहरूले आशा गरेको नेतृत्व कोही छ देशमा?
अब आशा गरेको नेतृत्व त अब छन् सर, अब नाम चाहिँ लिनुहुन्न, छन्। अब
कस्तो मान्छे आइदिए चाहिँ यो देश बन्छ होला अथवा यो तरिकाले जान्छ होला भन्ने लाग्छ नि?
एकदमै परिवर्तनशील र एकदमै नयाँ जोसको युवा हुनुपर्छ, देशमा परिवर्तनको लागि तत्परता हुनुपर्छ क्या सर। अब गल्ती हुन्छ नेतामा, गल्ती नहुने होइन, विगतका नेताहरू नै जेलमा पनि बसेर आउनु होइन। अब तर
हो।
केपी सरकारले अलिकति यो ढिलाइ गर्यो कि हजुरको यो
केपी सरकार, प्रचण्ड सरकार जो जो आए 4 वर्ष लाए होइन, अब 1.5-2 वर्षमा सक्नुपर्नेमा 4.5 वर्ष लाग्यो।
लाग्यो हजुर, 4.5 वर्ष लाग्यो हजुर।
हजुर, जुन रफ्तारमा हुनुपर्थ्यो भएन।
हजुर भएन सर, यो 2 वर्षमा क्लियर गर्ने भनेको थियो, तर त्यो चाहिँ भएन। आखिर नेपालमा यस्तै हो हजुरको।
किन ढिला हुन्छ होला हाम्रो नेपालमा?
अब के काम गर्ने भने एक थरी हुन्छ, गराउने एक थरी हुन्छ हजुर, त्यही हो।
के भन्नुहुन्छ सरकारलाई तपाईँ?
सरकारलाई राम्रै छ, जाम घट्ला, अब छिटै बनाओस् भन्ने।
अब त बनिसक्यो है, 3-4 दिनमा अब चालु हुन्छ अरे सर, कतिको खुसी हुनुहुन्छ?
ठिकै हो। हजुर हजुर, अब त्यो त खुसी छु नि।
अहिले त फेरि नेपालमा निराशा पनि छ क्या जनतामा है, मान्छेहरू नेताले गर्दै गरेन, फलानाले गरेन भन्नेहरू पनि छन्,
नेताको त कुरो नगर्नु, नेता त
फाइदाहरू मात्रै हुन्।
यो चोरै हो है, फडाहरू हो नि यिनीहरू हो।
किन?
यहाँ हामीले अब भन्दाखेरि अरूले भन्दाखेरि यो पुल बनाएर एकदम ढिला गर्यो, ठेकेदार भाग्यो, अब कन्स्ट्रक्सन भाग्यो भन्छ है, त्यो चाहिँ होइन, त्यो होइन।
होइन,
बर्सातको कारणले, बर्सात भने यहाँ पानी केही पनि के काम केही पनि हुँदैन क्या हजुरको।
हो,
यो कुरो चाहिँ सत्य हो होइन। तर यो कन्स्ट्रक्सन भाग्यो, ठेकेदार भाग्यो भन्छ नि, यो बेकारमा यो वाहियात हो, यो उयो हो।
त्यो चाहिँ होइन। अब हजुर जस्तो नेपालको एकदम कर्मठ होइन, काम गरेर एकदम मेहनत गर्ने र यो देश बनाउने, यो जसरी पुल यो सडक बनाउनु भएको छ, तपाईँहरू जस्ताले हाम्रो देशमा चित्त बुझ्दो नेता छैन त्यसो भए?
यो 60 वर्ष कटेको मान्छेहरू सब यो नेताहरू दुई पैसा कामै छैन तपाईँको, कुनै कामै छैन यो फटाहरू।
के भन्न चाहनुहुन्छ यो जुन विकास भइरहेको छ, यो काम गर्ने नेताहरू मनपर्छ पर्दैन तपाईँलाई?
राम्रो छ, विकास गरेको राम्रो। अब यस्तो काम गऱ्यो भने किन मन पर्दैन? मन पर्यो, विकास हुनु पर्यो, हाम्रो नेपालमा विकास हुनु पर्यो, जनतालाई विकास चाहियो।
विकास हुनु पर्यो। हो, हजुरहरू जस्तो रोजगारी एकदम मेहनत गर्ने युवाहरूलाई कतिको काम छ नेपालमा?
अब त्यति त अनुभव हामी लगाउन सक्दैन, कति छ, कति बेरोजगार छ, कति रोजगार छ होइन, कतिको सरकारी जब छ, कतिको प्राइभेट छ, अब त्यति अनुभव त हामी लगाउन सक्दैन।
हजुर हजुर, हजुरको चाहिँ साइट अभाव छैन।
नयाँ साइड त हामीलाई सधैँ पाउँछ।
जे होस् यसमा तपाईँहरूको मेहनतले अब सकिँदैछ, राम्रो बन्दैछ।
हजुर,
नेपालमा विकास गर्छन्, राम्रो गर्छन् भन्ने विश्वास कतिको लाग्छ सरकारबाट तपाईँलाई?
यो सरकारले विकास गर्ला जस्तो देखिएन हजुरको मलाई, छैन हजुर।
आशा छैन।
अब विकास भनेपछि अब यो फटाफट गर्नुपर्ने काम चिजहरू हो होइन। कतिपय पुलहरू पनि भाँचिरहेछ, त्यो अहिलेसम्म गरेको छैन।
हो,
अब खुर्कोटको बाटो हेर्नुहोस् न हजुर, अहिले लथालिङ छ हजुरको, तर यो चाहिँ गरेको छैन अहिलेसम्म।
के सुझाव छ तपाईँको सरकारलाई?
म के भन्नु हजुरको, अब म यो सानोतिनो मान्छे भन्नलाई के भन्नु, जे होस् उहाँहरूको प्रगति भयो भने अर्को चुनावमा नै आउन सक्छ भनेर त्यो कुरा हुन्थ्यो क्या।
त्यो छाँट देखिन्छ त छाँटकाट
छाँटकाट मैले देखिनँ हजुरको यो।
यो सर्भिस रोड भनेको यो रोड नबन्जेल यहाँबाट पनि गाडी धेरै हिँड्यो।
हिँडे।
अब यो बनेपछि त सर्भिस रोडमा त सर्भिस दिने मात्रै गाडी हिँड्ने भयो, त्यो ऊ भयो, जाम भएन, सजिलो भयो सबैलाई, डेलिभरीदेखि लिएर सबै।
हो
अब फ्लाइओभरबाट भनेको तपाईँ स्टेट जाने मात्रै भयो, कोटेश्वर जस्तै एयरपोर्ट चाबेल होइन।
हो हो
अब यताबाट भनेको लुबु जाने, मङ्गलबजार पस्ने, यो मात्रै।
हो, जति छिटो बन्नुपर्ने त्यो बनेन, ढिलो बन्यो, यद्यपि बन्न लागिसकेको छ होइन। अब यो सरकारले केही गर्छ जस्तो कतिको विश्वास लाग्छ तपाईँलाई?
त्यसमा त खोइ हामीलाई त केही छैन। यी हामी ट्याक्सी व्यवसाय हेर्नु छैन, काम बिहानदेखि यहाँ बसिरहेको छु, यस्तै छ। हस्पिटल अगाडि बसेको छ, यसमा पनि अब तपाईँको ट्याक्सी पार्किङ छैन विशेष गरेर हामीलाई। अब यहाँ केही गरी यो बाटो जामसाम भयो भने ट्राफिक आउँछ, यहाँ नराख, त्यस्तै पऱ्यो हामीलाई फाइन पनि हानिदिन्छ।
हो, उहाँले अघि यहाँ सेतो लाउनु भयो, यहाँ कालो लाउनु भयो, यहाँ अहिले अर्कै लाउनु भयो।
अर्कै लानु भयो।
हो,
यो रोलरमा पहिला व्हाइट, पहिला ब्ल्याक थियो, त्यसपछि व्हाइट थियो, अब यो रोलरमा अब यो लागेको छ होइन, त्यही भएर यसको कलर चेन्ज भयो।
हजुर हजुर, हो, कलर चेन्ज भयो।
अब फेरि यसको माथि व्हाइट हुन्छ।
कतिको आउँछन् यहाँ यसो यो हेर्न, टिकटक खिच्न सर?
धेरै मान्छे आउँछ बाइकमा जाँदा आउँदाखेरि, त्यहाँको काम गर्ने दाइ भाइहरूले पनि सबै बनाउँछ नि त।
धेरै मान्छे आउँछन् है। ए
यिनीहरूको घर कहाँ हो, पहिला कस्तो थिए, अहिले कस्तो छ, अहिले 4 करोड 5 करोड पनि गाडी किन चढ्छ यिनीहरू?
हो, हो।
तपाईँ अरबौँ रुपियाँ खर्च गरेर बिल्डिङ कसरी बन्छ? हजुरलाई भन्दा त हामीलाई थाहा, धेरै थाहा छ यो, किनभने 36 सालको आन्दोलनदेखि सबै थाहा छ मलाई होइन।
हो। हो।
कन्स्ट्रक्सन पनि हो, उहाँहरूको ठुलो then छ, किनभनेदेखि उहाँ घाटा खाएर पनि उहाँ रात दिन लागेर बनाइरहनु भएको छ।
हो।
किनभने आफू घाटा भए पनि देशले एउटा बनाइरहेको चिज उहाँहरू पनि हामीलाई निर्देशन दिनुहुन्छ क्या उहाँहरूले।
आफूले गरेको वचन पुरा गर्ने।
उहाँ खुसी लाग्छ त्यो भयो भने हामीलाई पारिश्रमिक कम भए तापनि हामीलाई खुसी लाग्छ, किन अब सबैजना मिलेर यो काम गरे। अब हामी अब अझै यहाँ जिरो लेभलदेखि काम गर्ने हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई झन् खुसी लाग्छ
हो। फलानु नेताले मैले बनाएँ भनेर छाती नपिटे हुन्छ,
एकदम। यसमा कुनै यो हर्ष उन्माद मान्न पर्दैन तिनीहरूले भनेर। यो सबै तपाईँ हाम्रो करबाट बनेको हो।
किनभने जनताकै करबाट बनेको हो।
यो फटाहरूको खालि यो उद्घाटन गर्ने बेला यो 10 तारिक कुरो गर्छन् है, यो बेकारको वाहियात कुरा हो।
हजुर,
यहीँबाट यही कन्स्ट्रक्सनबाट पनि काम गर्दा गर्दा कति मान्छे विदेश गइरहेछन् साथीहरू है, किनभने यहाँ पुग्दैन पैसा त यहाँ यो अब हामी त अब यहाँ म त यहीँ नजिकको भएँ होइन, दुर्गम क्षेत्रबाट आएर काम गर्ने धेरै भाइहरू हुनुहुन्छ, घरमा खाना लाउन पुग्दैन
विदेश गए। हजुर। हो। हो। अहिले कतिमा पढ्नुहुन्छ भन्नुभयो?
अहिले म सेकेन्ड इयरमा छ।
सेकेन्ड इयरमा है। नेपालमै केही गरौँ भन्ने वातावरण कतिको छ हजुर?
अब विगतको अब हाम्रो नेताहरूको कन्डिसनले हेर्दा चाहिँ यस्तो चाहिँ छैन होइन सर। अब सब विद्यार्थीहरू नै अब +2 गरेर चाहिँ विदेश जाने छ, तर अब नेपालमा पनि अपर्च्युनिटीहरू छ, तर नेताहरूले लगायत विभिन्न सङ्गठनहरूले अब विद्यार्थीहरूलाई के भन्छन् काम गर्ने वातावरण गरिदिएपछि नेपालमा नै थुप्रै अवसरहरू छन्, चुनौतीहरू पनि छन्, तर चुनौतीहरूलाई सामना गर्दै हामीहरूले काम गर्नु अगाडि बढ्नुपर्छ।
हजुर।
विजय रौथर
घर चाहिँ कहाँ तपाईँको? अनि अब बनिसक्न लागेको छ यहाँको काम त?
हो। अब सिद्धियो, अब 2 दिनदेखि सिद्धियो।
2 दिन पछाडि सकिन्छ।
सकिन्छ।
विदेश जाने सोच छ कि छैन? कि यही देशमा केही गर्ने, विदेश नजाने?
जे काम पाएपछि जे गर्ने हो।
काम हुनु पर्यो। हस्, धन्यवाद। ग्वार्कोको फ्लाइओभर बनाउँदैमा अथवा बलम्बुतिर पनि छ होइन, नागढुङ्गा सुरुङ मार्ग पनि लगभग सकिन लागेको छ। विकास चाहिँ केही भौतिक विकास देखिए पनि मानवीय विकास, रोजगारी, शान्ति, सुव्यवस्था, आर्थिक उपार्जन त्यस्तो छैन।
त्यस्तो देखिन्न हजुर। अब हाम्रोमा चाहिँ, हाम्रो अरूमा थाहा भएन, हाम्रोमा चाहिँ अहिले छँदै छैन। हेर्नुहोस्, नगरौँ भएन, भयो तपाईँलाई इनड्राइभलाई 10%, डिजेल खोइ टायर गयो, यो हिसाब गर्ने हो भने छँदै छैन, गाह्रो एकदम।
हो। त्यसो भए नखाउँ भने दिनभरिको सिकार कान्छा बाउको अनुहार त्यस्तो छ है।
शिकार खाउँ भने कान्छो बाउको के भने जस्तो त्यही हो, त्यस्तो छ अहिले यो सिचुएसनमा है।
ल हेर्नु।
यो महिनाहरू यो।
हो। ग्वार्को फ्लाइओभर बनाउने यति कर्मठ हातहरूको तर्फबाट के भन्नुहुन्छ?
यहाँको पैसाले त। म चाहिँ के भन्छु भने यिनीहरूलाई होइन, यी नेताहरूलाई फटाइ कुरा कहिले पनि नगर्नु होइन। जसले काम गरेको छ यो हामी मजदुरहरूले गरेर अथवा कन्स्ट्रक्सनको मेहनतले गरेर यो बनेको हो। यो बेकारमा हामीले बनाऊ, उसले बोलायो, उसले उद्घाटन गर्दैमै काहीँ केही हुनेवाला छैन।
विभिन्न किसिमका उदाहरणहरू छन्, भर्खरै तपाईँले काठमाडौँमा देख्नु भएको छ, अब मेयरहरू लगायत विभिन्न उदाहरण छन् यसको।
हो। भनेको चाहिँ बालेन शाहहरू जस्ता आए, हर्क साम्पाङदेखि गोपी हमालहरू जस्ता जो चाहिँ स्वतन्त्रबाट आए अथवा उनीहरूलाई कुनै पार्टी जोगाउनु, कुनै आफ्नो पक्ष पोषण गर्नु छैन, कसैलाई बाइपास गर्नु छैन, समान ढङ्गले त्यस्तो खालको मान्छे आयो भने गर्न सक्छन् भन्ने लाग्छ।
हो सर, समान ढङ्गले आएपछि अब पार्टीको त्यहाँ कुनै मतलबै भएन होइन। अब त्यो स्वतन्त्र हो, अब को एमाले पनि राम्रो काम गर्न सक्छ, माओवादीले पनि गर्न सक्छ, तर त्यो भित्रदेखि इच्छा हुनु परेको म देशलाई बनाउँछु, म आफ्नो ठाउँलाई बनाउँछु भन्ने इच्छा भएपछि जुनसुकै पार्टीको मान्छेले पनि राम्रो काम गर्न सक्छ।
सम्बन्धित नेताहरू जो सरकारमा छन्, सत्तामा छन्, उनीहरूको हातमा डाडु पुन्यु छ, भर्खरै मात्र बजेट घोषणा भएको छ होइन, हरेक वर्ष यसरी बजेट आउँछन्। तपाईँको घर कहाँ हो सर?
मेरो चाहिँ घर चाहिँ कैलाली, बस्ने चाहिँ यहाँनिरै हो सर।
कैलाली है।
हजुर सर।
सुदूरपश्चिमदेखि पूर्वाञ्चल अथवा सबैतिरका भागहरूमा समानुपातिक एउटा विकासको भिजनहरू लिएर अगाडि बढ्न सम्बन्धित निकायलाई, सत्तामा भएकाहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
अब सुझाव चाहिँ यस्तै हो सर, घोषणापत्रमा यो गर्छु यो गर्छु भनेर लेख्ने, अनि जनतालाई के भन्छन् उल्लु बनाउने, भोट हालाउने, अनि भोट हालिसक्यो 1-2 वर्षमा त्यो घोषणापत्रमा भएको कुराहरू कुनै पनि पुरा भएको हुन्न कि। आफ्नै मान्छेहरूलाई काममा लगाउने, आफ्नै आफ्नै मान्छेहरूलाई ठेकाहरू दिने लगायतको विभिन्न आफ्नै आफ्नै मान्छेलाई गर्ने काम, विकास नगर्ने, अनि पछि हामीले लास्टमा फेरि भोट माग्दा आउँदाखेरि घोषणापत्र नयाँ तयार गर्ने, अनि यस्तै यस्तै भइरहेको छ। अब यस सुझाव चाहिँ अब के हुन्छ भनेपछि आफ्नो मान्छेलाई नगरौँ, मान्छे कर्मचारीलाई आफ्नो उनीहरूको सिप र क्षमता अनुसार काम दिउँ, रोजगारीहरू दिउँ जनताहरूलाई होइन, विदेश जानबाट रोकौँ, अब यस्तै यस्तै लगायतको कुराहरू हो सर.
एकदमै राम्रो मान्छे चाहियो। एकदमै। हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
Thank you sir.